त्यो यो तपाईँले हिजो अस्ति भन्नुभयो, हिजो भन्नुभयो, मैले हिजोबाट के गर्न सुरु गरेँ भन्दाखेरिमा चाहिँ जे कुरा पनि लेख्दाखेरि नेपाली लेख्थेँ अनि त्यसलाई ट्रान्सलेसन गर्थेँ भने चाहिँ अहिले नेपाली लेख्न छोडिदिएँ मैले। नेपाली छोडेँ, नेपालीतिरै ध्यान जाँदो रहेछ कि सर।
अब हजुरले यो टपिक जस्तो आज हामीले our country Nepal, our country नेपालको बारेमा लेख्नु पर्यो भने कसरी लेख्ने त? म यहाँ नेपालीमा भन्छु, हजुरले पहिला उल्था मात्रै गर्ने सर, उल्था मात्रै गर्नुहोस्, अनि म पनि यहाँ लेख्छु अनि हजुरले पनि सँगसँगै लेखौँला।
हुन्छ, कोसिस गर्छु सर।
ल, जस्तो नेपाल एउटा सुन्दर देश हो भन्नु पर्यो, नेपाल एउटा सुन्दर देश हो, नेपाल एउटा सुन्दर देश हो भन्दा हामीले के भन्छ?
Nepal is a beautiful country.
हामी केही बाँकी यहाँ त नम्बर वाइज हुन्छ, तर हजुरले लेख्दा अब त्यहाँ यस्तो नम्बर दिनु परेन, सिधै प्याराग्राफ वाक्य सकिन्छ।
हुन्छ सर, मैले ट्याक्कै त्यो अनुसार उ गर्छु। त्यो प्याराग्राफमा एउटा सेन्टेन्स सकिएन अर्को सेन्टेन्स सुरु गर्दाखेरि त्यहाँ केले छुट्याउँछ, फुल स्टपले?
फुल स्टपले, हजुर सर। ब्युटिफुल कन्ट्री जस्तो यहाँ फुल स्टप हुन्छ, अब यो फुल स्टप पछि अर्को सेन्टेन्स सुरु भइहाल्छ। अब अहिले हामी प्याराग्राफ राइटिङ नै लेखौँ, एउटै प्याराग्राफमा यसैको पार्ट हुन्छ, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन भन्ने हुन्छ।
होइन सर, तपाईँले भनेकै ठिक छ सर। त्यसो गर्दाखेरि म फेरि फास्ट हो कि क्या हो भनेर मेरो माइन्डले त्यस्तो भन्छ। तपाईँले चाहिँ ठ्याक्कै त्यही अनुसार के मलाई जोड्न सिकाइदिनुहोस्, त्यही अनुसार ट्याक्क ट्याक्क नम्बर वाइज दिनु, म यहाँ आफैले जोड्छु सर।
हस् हस्, ल ल, नेपाल एउटा सुन्दर देश हो भन्दा हामीले Nepal is a
Nepal is a beautiful country.
Nepal एउटा सुन्दर देश हो ल। अब अर्को सेन्टेन्स, नेपाल दक्षिण एसियामा पर्छ अथवा यो दक्षिण एसियामा पर्छ। नेपाल त आइसक्यो, हामी त प्याराग्राफ
हो हो, त्यसरी कि सर।
एसियामा पर्छ।
It lies in South Asia.
यो दक्षिण एसियामा पर्छ भन्दा हामीले it lies, it भनेको यो पर्छ, पर्छलाई हामी यसलाई यस, लाइज दक्षिण एसियामा भन्दा in South Asia.
South Asia भनिहालियो sir, साउथै लेख्न नआएर यस्तो छ त अनि।
Lies in South Asia, एसियामा पर्छ भन्दा हामीले it lies in South Asia. यो
यसलाई पनि उसले डटले छुटाउने नि सर?
हजुर।
सुरु सुरुमा त अलि गाह्रै हुन्छ तपाईँलाई मलाई सिकाउनलाई, किन भन्दाखेरि मलाई लेखेको छैन नि त यो।
हजुर, त्यो English to English, Nepal is a beautiful country गर्नुहुन्छ, त्यसपछि फुल स्टप दिनुहुन्छ, क्रमशः फेरि इङ्ग्लिसमा मात्रै it lies in South Asia, यो साउथ एसियामा पर्छ। यसलाई बनाउँदै एउटा प्याराग्राफ बनाउनुहुन्छ, सुरु सुरुमा हेरेर गर्नुहुन्छ, पछि पछि यही कुरालाई नहेरेर हजुरले बताउनुहुन्छ सर, जे पढियो नि त्यो कुरालाई नहेरेर। यही हो हाम्रो लक्ष्य भनेको त अहिले कपीमा प्याराग्राफ लेख्ने, त्यही प्याराग्राफलाई नहेरेर मजासँग बताउन सक्ने।
एकदम सर।
यसरी यो दक्षिण एसियामा पर्छ। यो भारत र चिनको बिचमा अवस्थित छ।
यहाँ लाइजले जोड्ने कि सर, केले जोड्ने सर? यो भने चाहिँ it
अवस्थित छ। यो अवस्थित छलाई इङ्ग्लिसमा
It is okay, it is lies between India or China, India and China.
यो पर्छ भन्दा it lies हो, यो पर्छ भन्दा it lies, दक्षिण एसियामा भन्दा इन साउथ एसिया। यो भारत र चिनको बिचमा अवस्थित छ भन्दा अवस्थित भनेर जनाउने वर्ड कि त एउटा लोकेटेड भन्ने छ, कि एउटा सिचुएटेड भन्ने छ।
A, it's situated in India and China.
It is situated, it is
It is situated in India and China.
Bharat र चिनको बिचमा।
A, between, sorry, between पनि हाल्नु पर्यो। It is situated between India and China.
India and China. अब हजुरले पनि लेख्नुभयो हुन्छ। ल, अहिलेसम्म के भयो त? Nepal is a beautiful country, it lies in South Asia, it is situated between India and China. It is situated between India and China.
यहाँ त चिसो छ सर, लेख्दाखेरि यहाँ हात काटिएर रहेछ, लेख्न पनि गाह्रो भयो। ठिक छ, लेखिसकेँ।
के के भयो सर? अब हजुरले रिड गर्न सक्नुहुन्छ।
यहाँ Nepal is a beautiful country. It lies in South Asia. It is situated between India and China.
It is situated between India and China. यो Bharat र चिनको बिचमा अवस्थित छ।
China.
अब नेपाल सम्बन्धीको वाक्य हामीले के बनाउन सक्छौँ? जस्तो यो भारत र चिनको बिचमा अवस्थित छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भन्नु पर्यो भने हामीले कसरी भन्ने? नम्बर 4।
नेपालको क्षेत्रफल भन्दाखेरि कसरी भन्ने?
नेपालको क्षेत्रफल, यो त हामीले जहाँ कहीँ पनि "What is the area of your country" भनेर हुन सोध्न सक्छ। "What is the area of Nepal" भन्न सक्छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। What is the area of Nepal? Question. What is the area of
Nepal area, Nepal's area.
Area of Nepal, sir. Nepal भनेको यो नन पर्सन भयो। नन पर्सनमा सामान्यतया नेपाल एरिया यस्तो हुँदैन। The area of Nepal.
A, the area of Nepal 1,47,181.
पहिला हामीले हेर्नुहोस् त, नेपालको क्षेत्रफल सुरुमा जानु पर्यो अनि इज अन्त्यमा छ यहाँ हो।
वर्ग किलोमिटर कसरी भन्नु?
अब यसलाई कसरी भन्न सक्छौँ हामीले? ल, हजुरले लेख्न सक्नुहुन्छ सर। नेपालको क्षेत्रफललाई के भन्ने? The area of Nepal, the area of Nepal. अब हामीले सिधै 147 181 भन्ने होइन, इज चाहियो यहाँ।
ए, इज चाहियो, बल्ल इज चाहियो। The area of Nepal is भन्ने भयो, okay.
1,47,181 square, SQUARE, square kilometer. यो पनि
स्क्वायर भन्छ किलोमिटरलाई?
हजुर, वर्ग किलोमिटर। वर्ग भन्दाखेरि स्क्वायर, स्क्वायर केएम भनेको किलोमिटर। यो पनि सिम्पल प्रेजेन्ट हो नि। सिम्पल प्रेजेन्टमा हामीले is, am, are plus other words भनेको थियौँ नि, त्यही प्रयोग भयो। यो पनि सिम्पल प्रेजेन्ट। 2 नम्बर अघि हामीले लेखेको it is situated भनेको यो सिचुएटेड एडजेक्टिभ हो। Is, am, are plus other words नै हो यो एडजेक्टिभ भयो। It is situated between India and China. This is also simple present tense.
त्यही त नि सर, अब हो, यहाँबाट बल्ल ध्यानमा जान्छ नि त। यो पहिला आफूलाई त कत्रो भास्ट लागिरहेछ नि त। अब यसमा यो भित्र छिर्न सकियो भने चाहिँ बल्ल थाहा हुन्छ क्या। बल्ल आजबाट सुरु हुँदैछ नि।
अब यहाँनिर tense, the area of Nepal subject भयो, is, am, are plus other words, simple present tense भयो।
अदर वर्ड्स भयो, इज पछिको उताको अदर वर्ड्स भयो।
हो नि, यस पछाडि भएको छैन, त्यस कारण यो सिम्पल प्रेजेन्ट टेन्स भयो। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भन्दा सिम्पल प्रेजेन्ट टेन्स छ।
एकदम।
अब त्यसै गरी नेपालको क्षेत्रफल आयो। नेपालमा, ओके, नेपालको क्षेत्रफल यो भयो। नेपालको पूर्व, पश्चिम र उत्तरमा भारत पर्छ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा, नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत पर्छ अथवा भारत छ। भारत छ भने पनि भयो, भारत पर्छ भन्दा पनि भयो। नेपालको पूर्व पश्चिममा भारत छ।
पर्छ भने अब यसमा लाइज के भनेर जोड्ने सर?
यो पनि पर्छ भन्दा त लाइज हुन्थ्यो। लाइज हुन्थ्यो, इन्डिया लाइज हुन्थ्यो। अब हामीले भारत छ भन्दा लाइज परेन, इन्डिया is भन्दा हुने भयो, सिम्पल प्रेजेन्ट टेन्स।
नेपालको पूर्व पश्चिममा
मा भारत छ।
ल, यसलाई कसरी भन्ने होला इङ्ग्लिसमा? जस्तो हामीले यो पनि
नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत छ।
इन्डिया इजबाटै सुरु हुन्छ sir. India is.
A, India is, अब यसमा पूर्व पश्चिम जोड्नु पर्यो होइन? यसमा इन्डिया is West, south.
पूर्वलाई इस्ट भन्छ।
East, west and south.
ल, आउँदैछ सर। India is direction the लाग्छ, डिरेक्सनको अगाडि द लाग्छ।
India is ए, इन्डिया is the हुने भयो।
इन्डिया is the भन्ने कि इन्डिया is in the भन्ने होला?
इन the भन्ने, इन्डिया is
in the भनेपछि अब सबै क्रमशः तिनटै राख्नु पर्यो हामीले। India is in the east, west and south of नेपालको भन्नु पर्यो नि त लास्टमा, अफ नेपाल पनि भन्नु।
West, south.
त्यस्तो कसरी भन्ने भने सर, भारत मुख्य सब्जेक्ट भनेको भारतको कुरा भइरहेछ नि त यहाँ त। नेपालको पश्चिम र दक्षिणमा भारत छ भनेपछि के छ? भारत छ, सब्जेक्ट भारत भयो।
ए, बल्ल बुझेँ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत छ भन्ने बल्ल सेन्टेन्स बुझेँ सर मैले, नत्र म त कहाँ केबाट सुरु, भारत छ भनेपछि त इन्डिया नै फोकस हुने भयो नि त।
इन्डिया फोकस भयो हो नि।
ओके।
सब्जेक्ट त इन्डिया भयो। हामीले
मैले लेखेँ sir, India is in the east, west, south of Nepal भनेर लेखेँ कि तपाईँले भने अनुसार।
एक्ज्याक्टली, त्यही हो sir. India is in the east, west and south of Nepal. India is in the east, west and south of Nepal.
मैले स्पेलिङ पनि हेरेँ, स्पेलिङ पनि मिलाएछु। इस्टको पनि स्पेलिङ मिलेछ, वेस्टको पनि मिलेछ, साउथको पनि मिलेछ सर।
नेपालको उत्तरमा चीन छ। नेपालको उत्तरमा
नेपालको उत्तरमा चीन छ, चीन छ भन्दा त China is in the, अब उत्तरलाई के भन्छ इङ्ग्लिसमा?
NORTH, north.
China is the, होइन, चाइना is in the के भन्नुभएको थियो उसलाई, उत्तरलाई?
In the China is in the north, sir.
The north, north in Nepal.
China is in the north of Nepal.
A, north of Nepal, अफले जोडे।
China is in the north of Nepal.
China is in the north of Nepal.
China is in the north of Nepal.
यो इङ्ग्लिसमा यो चारैवटा दिशाको बारेमा पनि थाहा नभएर पनि गाह्रै हुँदो रहेछ।
त्यसो अब चारवटा दिशा अन्तर्गत हामीले east west
East, west, north, south हुँदो रहेछ।
हजुर, इस्ट, वेस्ट, नर्थ, साउथ। यसरी हामीले चाइना is, अब हामीले के लेख्न सक्छौँ? चाइना, सिएचआइएनए, China is
China is in the north of Nepal.
North of Nepal. China is in the north of Nepal. China नेपालको
ए, बुझेँ, बल्ल बुझेँ मैले। भनेपछि चाइना is छ इन the north भनेपछि उत्तर को, उत्तरको नेपाल, नेपाल भनेपछि यसरी त पनि नमिल्दो रहेछ। China is in the north of Nepal.
China नेपालको उत्तरमा छ भन्दा चाइना
उत्तरमा छ, अब चाइना नेपालको उत्तरमा छ। China is in the north of Nepal. A, okay, China नेपालको उत्तरमा छ भनेपछि मैले लेख्न सुरु गरेँ भए त्यहाँ त नेपालबाट सुरु गर्थेँ नि सर मैले, किनकि मैले नेपालको बारेमा लेख्दैछु भन्ने हुन्थ्यो। अनि म त्यतै हराउँथेँ।
त्यसै गरी अब हामी नेपालको बारेमा अन्य, China is in the north of Nepal. China नेपालको उत्तरमा छ। अहिलेसम्म के के भयो sir?
Nepal is a beautiful country. It lies in South Asia. It is situated between India and China. The area of Nepal is 1,47,181 square kilometer. India is in the east, west, south of Nepal. China is in the north of Nepal. China is in the north of Nepal.
Nepal. Number 7, सेभेनमा okay, नेपालमा तिनवटा फरक भौगोलिक क्षेत्रहरू छन्।
बल्ल अलिअलि आइडिया भयो सर। तिनवटा भनेर सुरुमा लेख्नु पर्दो होला क्या यसमा, किन तिन फरक भौगोलिक क्षेत्रहरू छन् भने थ्री डिफरेन्स। अब भौगोलिक क्षेत्रले के भन्छ?
नेपालमा छन्, पहिला यहाँ छ, नेपालमा छन्।
ए, यहाँ फेरि नेपालमा छन् भन्ने आउँछ।
नेपालमा छन्। अब नेपालमा छन्, नेपालमा छन् भन्दा हामीले अब in Nepal होइन, अब यहाँनिर सुरुवात गर्दाखेरि हामीलाई अलिकति अलिक कठिन हुने हो।
Nepal is three.
नेपालमा छन् भन्दा हामीले के भन्ने?
Nepal are three different के भन्छ अब भौगोलिक क्षेत्र, एरिया।
छतमा भाइ छ।
छतमा भाइ छ, brother on the roof. Brother is on the roof.
छतमा भाइ।
ब्रदर।
हजुर, छतमा भाइ छ।
Brother is on the roof.
There is my brother on the roof.
A, okay, यता त्यो पनि बिर्सिएछ नि। There is my brother on the roof, okay.
मेरो भाइ छतमा छ।
मेरो भाइ, my brother is on the roof हुने भयो यहाँ।
मेरो भाइ छतमा छ भन्दा my brother is on the roof. छतमा मेरो भाइ छ भन्दा
There is my brother on the roof.
There is my brother on the roof हो, त्यही नियम यहाँ लाग्यो।
ए हे, नेपालमा तिनवटा फरक भौगोलिक, ए हे, बल्ल there is three difference भौगोलिकलाई के भन्छ sir?
Geographical regions.
A, regions. There is three different geographic regions होइन sir?
Is कि there are?
There are, sorry, there are.
There are three भनेपछि त there are three distinct अथवा डिफरेन्ट।
यो पुरा स्पिकिङ पनि मिसिँदो रहेछ कि सर, त्यही भएर मेरो इज आयो नि त यहाँ।
There are three different geographical, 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 REGIONS, regions in Nepal.
There are three different हुँदो रहेछ नि।
There are three different geographical regions in Nepal. के भयो? There are three different geographical regions in Nepal. नेपालमा तीन प्रकारको, तिनवटा फरक भौगोलिक क्षेत्रहरू छन्। तिनीहरू हिमालय, हिमाली प्रदेश अथवा क्षेत्र, यो यहाँ प्रोभिन्स भन्न खोजेको होइन, प्रदेश भनेको क्षेत्र। तिनीहरू हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशहरू हुन्। तिनीहरू हुन् भन्नु पर्यो।
They are भन्ने जोडिने भयो नि सर यहाँ।
They are ले जोड्ने। त्यसपछि हिमाली प्रदेशलाई के भन्ने, पहाडी प्रदेशलाई के भन्ने, तराई प्रदेश। यो प्रोभिन्स होइन, रिजन हो। हामीले रिजनको कुरा गरिरहेको।
रिजन।
प्रोभिन्स माने पनि प्रदेश हुन्छ, त्यो अलग हो। तर हामी यहाँ
अब यसमा के हो, हिमालय भने हिल्ली रिजन भन्न मिल्छ?
हजुर,
हिमाली प्रदेशलाई हिल्ली रिजन भन्न मिल्छ?
त्यसलाई हिमालयन रिजन भन्न मिल्छ सर।
ए, हिमालयन रिजन भन्नु पर्यो, ओके।
तिनीहरू हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशहरू हुन्।
Himalayan, there are Himalayan region, there are Himalayan Himal Pradesh, they are Himalayan region.
There are
अब यसलाई जोड्दाखेरि sir,
They are Himalayan
Himalayan region,
Himalayan region.
अर्को पहाडी रिजनलाई के भन्ने अब?
Hilly region, yes.
Hilly region यहाँ आउँछ।
Hilly region and they are Himalayan region, hilly region and
Terai प्रदेश भन्दाखेरि अब तराईलाई
Yeah, TRAI, Terai region. तिनीहरू they हुन् are हिमाली प्रदेश भन्दा हिमालयन रिजन, पहाडी प्रदेश hilly region and Terai region. They are Himalayan region, hilly region.
They are तिनीहरू हिमाली प्रदेश, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश भने they are Himalayan region, hilly region, Terai region and Terai region.
ल, अहिलेसम्म हामीले के लेख्यौँ?
अहिलेसम्म Nepal is a beautiful country. It lies in South Asia. It is situated between India and China. The area of Nepal is 1,47,181 square kilometer. India is in the east west south of Nepal. China is in the north of Nepal. There are three different geographical region in Nepal. They are Himalayan region, hilly region, and Tarai region.
अब हामीले अर्को एउटा वाक्य बनाउन सक्छौँ। Number, which number? Number 9.
अलिअलि यसरी लेख्नु पर्दो रहेछ भन्ने अलिकति कता कता माइन्डमा घोचिरहेछ।
होइन, यसले एकदम सपोर्ट गर्छ सर। ग्रामर टेक्स्ट त यही नै हो चाहिने हामीलाई। ल, अब हामी अर्कोमा जान्छौँ। हिमाली प्रदेशले 15%, पहाडी प्रदेशले, हिमाली प्रदेशले नेपालको भूभागको, हिमाली प्रदेशले नेपालको भूभागको 15%, पहाडी प्रदेशले 68%, हिमाली प्रदेशले नेपालको 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले कति? तराई प्रदेशले 17% भूभाग ओगट्दछन्। हिमाली प्रदेशले नेपालको 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले 17% भूभाग ओगट्दछन्।
अब जोड्ने कसरी भन्नेमा कन्फ्युज भयो।
हिमाली प्रदेशले ओगट्दछ, पहाडी प्रदेशले ओगट्छ र तराई प्रदेशले यति ओगट्छ भन्नु। हिमाली प्रदेशले नेपालको 15% हैन, त्यसपछि अर्को के भने हिमाली प्रदेशले नेपालको 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले
Hilly region, there is captured hilly region 15% भनेर भन्नु मिल्छ यसरी? कसरी भन्ने?
हिमालय प्रदेशले ओगट्छ पहिला यसरी भनौँ, हिमालय प्रदेशले 15% भाग ओगट्छ, तराई प्रदेशले 68% भाग ओगट्छ र सरी पहाडी प्रदेशले 68% भाग ओगट्छ र तराई प्रदेशले 17% भूभाग ओगट्दछ। पहिला हिमाली प्रदेशले 15% भाग ओगट्दछ।
हिमाली भागले, हिमाली भागले भन्दा नि चाहिँ
Himalayan region, Himalayan region
Himalayan region के भन्नु अब ओगट्नुलाई
अकुपाइड।
ए अकुपाई भने ओगट्नु।
अकुपाइज 15%। अब अर्को यसै गरी अब पहाडी प्रदेशको बनाउनु पर्यो।
ए Himalayan region occupies 50%, hilly region occupies 68%.
Hilly region OCC PIES
Occupies 68%. Terai region and Terai region occupied 17 region 17
occupies
17%
17% of
Nepal,
of the land of Nepal, of the
of the land of Nepal,
land Nepal.
Okay.
हिमाली प्रदेशले नेपालको भूभागको भन्ने भयो नि त, नेपालको भूभागको हिमाली प्रदेशले नेपालको भूभागको 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले 17% भूभाग ओगट्दछन्। लाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने सुरुमा हिमाली प्रदेशले ओगट्दछ कति, हिमालयन रिजन अकुपाइज 15% भन्नु पर्यो। पहाडी प्रदेशले 68% भन्दा hilly region occupies 68% and Terai प्रदेशले भन्दा TRAI Terai region occupies 70% of the land of Nepal, of the total land of Nepal.
मैले लेख्दा पढ्दा भन्दा भन्दै लेख्न थालेको, यसले गर्दा अलिक कन्फ्युज हुँदो रहेछ। पहिला बुझ्ने अनि पछि लेख्ने गर्न लागेँ कि मैले अहिले।
अब योबाट हामी यो कुरामा क्लियर भयो त भन्दा अब यहाँ सबै सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ। Okay, we have used simple present tense. सबैमा सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ।
सबैमा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएर रहेछ।
एकदमै। Himalayan region occupies 15% simple present. Hilly region occupies 68% simple present. And Tarai region occupies 17% of the land of Nepal. यो पनि सिम्पल प्रेजेन्ट।
अकुपाइज भनेको एकैछिन सर नमेट्दिनु अलिक तल। अकुपाइज भनेको चाहिँ ऊ रहेछ नि सर, ओगेट्नु।
ओगट्छ भन्दा
ओगेट छ, ओगेट छ हो,
ओगट्छ। हजुर सर।
भयो सर।
अब हामी नेपाल कस्तो खालको देश हो? What type of country is Nepal? Nepal बहुजातीय, कस्तो? बहुजातीय, बहुभाषिक। नेपाल कस्तो मुलुक हो? What type of country? हामी कति नम्बर थियौँ? 9 नम्बरसम्म थियौँ जस्तो लाग्छ, 10मा। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो अथवा देश हो। बहुधार्मिक देश हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक देश हो।
मेरो नेटले काम गरेको होइन कि भनेर डाटा खोलेर बिचमा उ भएको छ, फेरि उस्तै रहेछ, तपाईँको नेटवर्क रहेछ क्या। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक र बहुधार्मिक देश हो भने Nepal is a multi caste भन्ने होला यसलाई, बहुजातीय, multi caste
is a MULTI multicaste, बहुजातीय,
मल्टिकास्ट, मल्टी ल्याङ्ग्वेज भन्ने होला।
मल्टी MULTI multilingual, multilingual.
Display नै देखिएन कि सर, अनि
कास्ट मल्टिलिङ्गुअल।
Nepal is a multi caste भनेको मल्टी बहुजातीय, मल्टी लिङ्गुअल भनेको बहुभाषिक भनेको ल्याङ्गुअल, एलआइएनजियुएल ल्याङ्गुअल भनेको ए ल्याङ्ग्वेजबाट ल्याङ्गुअल भएर रहेछ है सर।
यो ल्याङ्ग्वेजबाटै लिङ्गुअल भएको छ। एलएनजियुएजी ल्याङ्ग्वेज भन्छौँ नि हामी, त्यो ल्याङ्ग्वेजबाट नै एलआइएनजियुएल लिङ्गुअल भएको।
ए लिङ्गुअल भनेको भाषिक भन्दो रहेछ होइन सर, म बहुभाषिक, multilingual.
Nepal is a multicaste, multilingual
and अब यसलाई एन्ड मल्टिकल्चरल हुने होला होइन सर?
अझै छ र भन्ने अझै पछाडि छ।
ए बहुभाषिक देश रहेछ भनेपछि अब यसलाई केले जोड्ने त? दुईटा त नजोडे नि हुन्छ, अनि अब यसलाई नजोडे नि हुन्छ यसलाई नि।
एन्ड अन्त्यमा छ सर, एन्ड अन्त्यमा छ। पहिला त
ए मल्टिकल्चरल हुने भयो सिधै।
Nepal is a multicaste, multilingual, multicultural, multi CULTURAL, multicultural and
multi religion भन्ने होला।
Multi religious, yeah, multi MULTI, multi RELIGIOUS, multi religious country, multi religious country,
religious country.
Nepal बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। Nepal is a multicaste, multilingual, multicultural and multireligious country.
हजुरको नेटवर्क अलिक विक रहेछ सर। यो चाहिँ सर लिङ्गुअल भन्ने छ नि, यो के हो? यो एडभर्ब?
Adjective sir, adjective.
Adjective हो, ओके।
ल्याङ्ग्वेजको एडजेक्टिभ लिङ्गुअल हुन्छ।
ए ल्याङ्ग्वेज भनेको एउटा, ओके, भाषा भनेको नाउन, भाषा नाउन अनि नाउनमा जोडेर ओके एडजेक्टिभ। अनि यसरी लेखिन्छ सर। अनि कहाँ म लेख्न खोजेर हुन्छ, यो कति एक महिनापछि सिक्छु होला हौ म त लेख्न।
छिटै डेभलप भइहाल्छ। अब यो प्र्याक्टिसमै भर पर्छ। जस्तो अब हामीले नेपालमा धेरैजसो मानिसहरू हिन्दू धर्म मान्छन्, हिन्दूहरू छन्। नेपालमा धेरैजसो मानिसहरू हिन्दू छन्।
Nepal in most of people are Hindus भन्ने हो कि के हुन्छ?
नेपालमा धेरैजसो मानिसहरू, नेपालमा धेरैजसो मानिसहरू हिन्दूहरू छन्।
There are most of the people Hindus हुने हो, हिन्दुज हुन्छ कि हुन्छ अब?
होइन, पहिला सब्जेक्ट कुन हो सर? यो कर्ता कुन हो?
सब्जेक्ट त छन् भने हिन्दूहरू छन्।
नेपालमा होइन,
हिन्दू नै भयो क्या हो? मानिसहरू होइन, मानिसहरू
होइन, हिन्दूहरू त अब्जेक्ट भयो सर।
मानिसहरू नै भयो क्या सब्जेक्ट?
होइन, सबै भयो। नेपालमा धेरैजसो मानिसहरू भयो, त्यो सब्जेक्ट हो।
ए पुरै सब्जेक्ट हो।
छन् भन्दा यो भब हो, हिन्दूहरू अब्जेक्ट हो।
ए मानिसहरू, नेपालमा धेरै मानिसहरू, Nepalese peoples, most of the Nepali peoples are Hindus हुन्छ कि के हुन्छ?
लगभग भइसकेको छ। Most of the Nepalese people भने पनि हुन्छ।
ए।
Most of the Nepalese people भने पनि हुन्छ, most of the people in Nepal are भने पनि हुन्छ। नेपालमा
Most of the Nepali peoples are Hindus भन्नु पर्यो।
त्यो भनेको हजुरले धेरै जसो नेपाली जनताहरू भन्ने अर्थ। Most of the Nepalese people, Nepalese people भनेको त नेपाली जनताहरू।
ए।
तर यहाँ त नेपालमा धेरै जसो मानिसहरू भने नि त, होइन र?
ए।
Most of the people in Nepal हो, यो सब्जेक्ट भयो होला। हेर्नुहोस्, most of the people in Nepal भनेको सब्जेक्ट भयो।
Okay.
Most of the people in Nepal are the Hindus. The लाग्छ।
A, are the Hindus.
अब यहाँनिर ग्रामेटिकल आइटम्स के के प्रयोग भयो? This is simple present tense. Subject plus is am are plus other वर्ड्समै पर्यो यो। होइन? Most of the people in Nepal subject, are is am are plus other वर्ड्समा पर्यो। The Hindus भन्ने बित्तिकै कास्ट एन्ड क्रिड्स अगाडि दको प्रयोग हुन्छ, आर्टिकल्स पनि, आर्टिकल आर्टिकल पनि युज भयो।
दको पर्यो।
कास्ट एन्ड क्रिड, the आर्टिकलको पनि प्रयोग भयो त्यहाँ।
पुरै सिम्पल प्रेजेन्ट टेन्स मात्रै प्रयोग हुँदो रहेछ। सिम्पल प्रेजेन्ट टेन्स नै विक हुन्छ छ मेरो, लगभग हामीहरूको त्यही नै हुन्छ क्या।
अझ
त्यही हिजो तपाईँले नाम मात्रै सिम्पल हो।
V1 V1 V5 भन्दा पनि हेर्नुहोस् त, is am are कति प्रयोग भइराखेको छ यहाँ।
हो नि सर, कति प्रयोग हुँदो रहेछ। अनि यही नै मलाई बरु V1 V5 बरु प्रयोग गर्न आउँथ्यो, तर is am are प्रयोग गर्न आउँदैन थियो। बल्ल अहिले सिक्दैछु, अझै सिक्ने लाइनमै छु अझै सर। बल्ल मेसो पाएको छु कि मैले। Is am are पछि अदर वर्ड भनेका noun, noun phrase, adjective, adverb र प्रिपोजिसनल फ्रेज हुन्। अब यिनीहरूको हुन् त भन्दाखेरि एडजेक्टिभ अलिअलि बुझिसकिएको छ, नाउन र नाउन फ्रेज पनि बुझिसकियो। अब एडभर्ब भनेको अलिअलि here, there र अब्रोड भनेर भनिदिनु भयो, त्यति मात्रै दिमागमा रह्यो। अब प्रिपोजिसनल फ्रेज भनेको प्रिपोजिसन प्रयोग, इन, अन, एट प्रयोग भएर अदर वर्ड आएकोमा चाहिँ प्रिपोजिसनल फ्रेज हो भन्ने बुझियो, बल्ल अलि लाइनमा आइरहेको छु कि। नत्र भने चाहिँ is am are भनेको के हो, के हो, कहाँनिर परेको हुन्छ? Is am are only present continuous टेन्समा परेको हुन्छ भन्ने माइन्डसेट थियो। अनि
नेपालमा धेरै जसो मानिसहरू हिन्दूहरू छन् भन्दा हामीले मोस्ट अफ the people
पुरै पुरै परेकै यहाँ सिम्पल प्रेजेन्ट टेन्सको is am are प्रयोग भइरहेछ, is am are plus other word.
सबै आइरहेछ। तिनीहरूमध्ये कोही, अब हिन्दूहरूलाई मात्रै राख्नु त भएन, हामीले सबै धर्मावलम्बीहरू राख्नु पर्यो। तिनीहरूमध्ये कोही भन्दाखेरि के भन्ने भयो? तिनीहरूमध्ये कोही, ल हेर्नुहोस्, प्रोनाउन आयो, प्रोनाउन। तिनीहरूमध्ये कोही, तिनीहरूमध्ये कोही के भन्छ क्रिस्चियनलाई?
क्रिस्चियन नै भन्छ।
बौद्ध, तिनीहरू मध्ये कोही बुद्धिस्टहरूलाई नेपालीमा के भन्छ? बुद्धिस्ट, बुद्ध, बौद्ध। तिनीहरूमध्ये कोही बौद्ध धर्मावलम्बीहरू भनौँ न, होइन?
बुद्धिस्ट नै भन्छ, बौद्ध, बुद्धिस्ट।
नेपालीमा तिनीहरूमध्ये कोही बौद्ध धर्मावलम्बीहरू, तिनीहरूमध्ये कोही बौद्ध धर्मावलम्बीहरू
छन्।
क्रिस्चियन के भन्छ? क्रिस्चियनलाई के भन्छ? मुस्लिम।
क्रिस्चियन नै भन्छ होला हौ सर।
क्रिस्चियन, क्रिस्चियनहरू, मुस्लिमहरू, होइन, मुस्लिमहरू, तिनीहरूमध्ये कोही बौद्ध धर्मावलम्बीहरू, क्रिस्चियनहरू, मुस्लिमहरू अनि अरू के के छन्?
मुस्लिमहरू, अरू
आदि छन् भनौँ न।
आदि।
आदि छन्। तिनीहरूमध्ये कोही भन्दाखेरि के भन्ने? सब्जेक्ट त यही हो अब, होइन?
मध्ये, हो, सब्जेक्ट तिनीहरू मध्ये कोही भने मध्ये अघि आएको थियो, फेरि बिर्सेँ ठ्याक्कै। तिनीहरू मध्ये भन्दाखेरि ठ्याक्कै मेरो माइन्डमा आएको थियो। अहिले बौद्धिक के के भन्दाखेरि त्यता त हराइगयो फेरि। तिनीहरू मध्ये they are हो कि they, तिनीहरू मध्ये भनेपछि
तिनीहरूमध्ये कोही।
कोही।
भनेको नेपाली जनताहरूमध्ये।
Some of them.
A, some of them, some of them, some of them, मध्ये केही, कोही भन्दा आएको थियो कि सम अफ देम भनेर आएको, सम भनेर आएको थियो, मध्येलाई चाहिँ अफ देम, सम भन्ने आएको थियो। लगभग लगभग मिलाउनु रहेछ, बिर्सेछु मैले। सम अफ देम are भन्नु पर्यो, तिनीहरू मध्ये कोही भन्दा some of them are. Okay.
Some of them are Buddhist भन्नु पर्यो होइन? BUDDHISTS, Buddhist, अरू?
Christian, Buddhist, Christians and Muslim etc.
Muslims and so on.
So on आदि।
Christians, Muslims and so on. Some of them are Buddhist, Christians, Muslims and so on.
So on भनेको के हो सर?
त्यही हो, आदि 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 भन्नु पर्यो।
आदि।
एटसेटराको ठाउँमा हामीले सो अन लेख्न सक्छौँ। ओके, एटसेटराको ठाउँमा हामीले सो अन लेख्न सक्छौँ। ल, अहिलेसम्म कतिवटा वाक्य? 12वटा वाक्य, 12वटा सेन्टेन्सेस के के भयो सर? लगभग लगभग प्याराग्राफ नै हुने
भयो। अहिलेसम्म मैले के के लेखेँ, अब यहाँ फटाफट लेखिरहेको छु, म भन्छु सर। र Nepal is a beautiful country. It lies in South Asia. It is situated between India and China. The area of Nepal is 1,47,181 square kilometer. India is in the east, west, south of Nepal. China is in the north of Nepal. There are three different geographical regions in Nepal. They are Himalayan region, hilly region, and Terai region. Himalayan region occupies 15%. Hilly region occupies 68%. Terai region occupies 17% of the land of Nepal. Nepal is multi caste, multi language, multicultural, and multi-religious country. Most of the people in Nepal are the Hindus. Some of them are Buddhist, Christian, Muslim, and so on.
Some of them are Buddhist, Christians, Muslims and so on.
यसरी लेख्न थाल्यो भने त सर लेख्न पनि जानिन्छ, पढ्न पनि जानिन्छ, बोल्न पनि जानिन्छ सर।
13मा हामी 13मा हामी भन्न सक्छौँ नेपाल सङ्घीय गणतान्त्रिक मुलुक हो। नेपाल सङ्घीय गणतान्त्रिक देश हो अथवा देश र मुलुक एउटै कुरा हो। नेपाल सङ्घीय गणतान्त्रिक मुलुक हो।
सङ्घीय भन्दा के भन्छ? Nepal is a democratic के भन्छ त्यसलाई?
नेपाल हो। पहिला त सब्जेक्ट भर्ब चाहियो।
Nepal is
त्यसपछि हामी Nepal is a
democratic सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो। सङ्घीय डेमोक्रेटिक के हो, पोलिटिक पार्टी हो, के भन्नु, रिपब्लिक हो कि के के आउँछ यसमा आउनु त?
सङ्घीय भनेको फेडरल।
ए, फेडरल।
फेडरल, गणतान्त्रिक भन्दा REPUBLIC Republic country. Nepal के हो? फेडरल रिपब्लिक कन्ट्री हो। नेपाल सङ्घीय गणतान्त्रिक मुलुक हो।
Republic country, republic country.
Nepal is a federal republic country.
पुरै सिम्पल प्रेजेन्ट टेन्स नै प्रयोग हुँदो रहेछ, यस्तो वाला हुँदो रहेछ। बल्ल यो कसरी हुँदो रहेछ र कसरी लेखिँदो रहेछ, लेख्ने आइडिया, लेख्ने स्ट्रक्चर थाहा भयो बल्ल अलिअलि स्ट्रक्चर के सर।
एकदम एकदम सर।
अब यसरी
किन भन्दाखेरि यहाँ आउने एकदम राम्रो वेमा आइयो जस्तो फिल भयो कि सर। किन भन्दाखेरिमा सिम्पल प्रेजेन्ट टेन्स सबै प्रयोग भइरहेको छ, सिम्पल प्रेजेन्ट टेन्स नै प्रयोग गर्न सकिरहेको छैन मैले फेरि।
अनि ल त इजिमार प्लस।
किनकि अब त्यसलाई प्रयोगमा ल्याउनु पर्यो नि त। अब जस्तै पैसा कमाएर मात्रै हुनु भएन, पैसा कमाएर थन्काएर राखे जस्तै भएर रहेछ क्या। यसलाई अब प्रयोगमा ल्याउनु पर्यो कि। घर बनाउने हो कि गाडी किन्ने हो कि मोज मस्ती गर्ने हो कि घुम्न जाने, त्यस्तो रहेछ सर।
हो। अब वास्तविक प्रयोग, ग्रामरको प्रयोग यहाँ आयो। Nepal is a federal यहाँ आयो।
हो।
अब हामीले के भन्न सक्छौँ? नेपालमा विगतमा राजतन्त्र थियो। नेपालमा विगतमा राजतन्त्र थियो।
राजतन्त्रलाई चाहिँ के भन्दै थियो इङ्ग्लिसमा, के भन्नु, धेरैचोटि सिक्यो राजतन्त्रलाई।
नेपालमा थियो, पहिला त नेपालमा थियो, इन the Nepal.
Nepal was राजतन्त्रलाई के भन्थ्यो, के भन्ने ठ्याक्क भन्नु त सर राजतन्त्रलाई।
पहिला पहिला सब्जेक्ट भर्ब के राख्ने, त्यो कन्फर्म गर्नु सर। राजतन्त्र त मोनार्की भइहाल्यो।
मोनार्की हो, ओके। नेपाल वाज विगतमा नेपाल
नेपाल थियो।
विगत भन्ने।
नेपालमा थियो, नेपालमा थियो, छतमा भाइ थियो।
छतमा भाइ थियो। ए हे हे हे, फेरि त्यो आयो। There was monarchy in the past.
हो, कहाँ थियो? There was monarchy in the past.
Nepal, A past in Nepal.
नेपालमा थियो, छतमा थियो, ठ्याक्कै। देयर, यो पनि अत्याधिक प्रयोग हुन्छ sir. There was monarchy, there was monarchy in Nepal. नेपालमा राजतन्त्र थियो, कहिले थियो? In the past.
ए, म त नेपाल भनेको यही नै सब्जेक्ट हो भनेर राखेको थिएँ त नि। नेपाल भनेकै सब्जेक्ट हो जस्तो लाग्थ्यो कि।
इन नेपाल वाज गराउन त सकिएन, इन नेपाल वाज भन्न सकिएन नेपालमा थियो भन्दा।
अनि
त्यसैले there was भनेर नेपाललाई हामीले पछाडि राख्न पर्यो।
हो, बल्ल बल्ल यसरी लेखिँदो रहेछ कि। अब मैले त नेपाललाई नै subject, Nepal was monarchy in the past भन्थेँ होला कि मैले भन्दाखेरि। यति धेरै जान्ने भइसक्यो मैले, यतातिर आइन्थिनँ या आउँथिनँ भने Nepal was monarchy in the past भनिदिन्थेँ मैले। There was monarchy in Nepal in the past भन्नुपर्दो रहेछ।
नेपाललाई नेक्स्ट हामी 15वटा बनाएको छ, 15वटा। बाँकी अरू पनि छ नेपालको टुरिज्मको बारेमा, होइन? त्यसै गरेर अन्य कुराहरू, यहाँको भौगोलिक बनावट, स्थानहरूको बारेमा, यहाँका धार्मिक स्थलहरूको बारेमा पनि हामीले व्यक्त गर्न, कसरी व्यक्त गर्ने, त्यसलाई हामी भोलि गरौँला। आज हामी एउटा राजतन्त्र थियो नेपाललाई।
सुरु सुरुमा लगभग 5-7 लाइनको बनाएर त्यसलाई चाहिँ बनाउने कसरी, जस्तै अहिले there was राख्नु पर्दो रहेछ अथवा यहाँ सिम्पल प्रेजेन्ट टेन्सहरू प्रयोग भइराखेको छ, अनि दुईटा अथवा तिनवटा फ्रेजलाई जोड्दाखेरि, त्यो सेन्टेन्सलाई जोड्दाखेरि डट राख्नु पर्दो रहेछ। यिनीहरू कुराहरूलाई बुझेर अनि बल्ल भने यति लामो त फटट्टै भनिन्छ होला पछि।
अब जति अहिलेसम्म पढेको ग्रामेटिकल आइटम सब त अब यहीँ हो, जति हो प्रयोग गर्ने। यस्ता वाक्य त कति बन्छ त।
हो सर, हो, एकदम 100%।
अब हाम्रो राइटिङ, स्पिकिङ सब मिक्स भएर अब आउँछ सँगै सँगसँगै। अब यसलाई मात्रै नेपालको बारेमा यही कुरालाई हजुरले स्पिचमा सरल नरोकिएर भन्न सक्नुभयो भने त्यही स्पिच भइहाल्यो।
अलिअलि त सक्छु होला जस्तो पनि फिल भयो कि अहिले।
यो
यति पढियो नि त, थोरै धेरै त पुरै यत्रो 15वटा त सकिनँ सर, लगभग छुटफुट छुटाइ फुटाइ र लगभग दुई चारवटा सेन्टेन्स चाहिँ भन्छु होला जस्तो फिल भयो क्या अहिले। नेपाललाई 2065 ज्येष्ठ 15 गते गणतान्त्रिक मुलुक घोषणा गरियो।
यहाँनिर एउटा क्वेसन हुनसक्छ, When was Nepal declared a republic country? When was Nepal declared a republic country? Question बन्यो। नेपाललाई कहिले गणतान्त्रिक मुलुक घोषणा गरियो?
Nepal was declared Jyeshtha 2065 Jestha 15, कस्तो लेखिन्छ मलाई।
Declared Nepal was declared the Republic, REPUBLIC, Republic country on 15th Jet 2065 BS. Nepal was declared the Republic country. Nepal was declared the Republic country on 15th.
ए, यहाँ अन पनि म अन पनि ठ्याक्कै डेको अगाडि अन परेको भयो। बल्ल त्यहाँ पुरै म सोच्दैछु कि सर।
यहाँ प्रिपरेसन गत्य सहितको भयो, इन हुँदैन, प्रिपरेसन पनि युज भयो यहाँ, होइन र? नेपाल वाज भनेपछि यो पेसिभ भोइस भयो, नेपाललाई हो नि त घोषणा गरिएको, नेपाललाई भन्ने बित्तिकै Nepal was declared passive voice भयो।
भयो। त्यही त नि, यहाँ पुरै फुल डेट आयो नि त, डेट मन्थ र इयर आउँदाखेरि अनको प्रयोग भन्ने त्यहाँ सिकिएको थियो नि, अब बल्ल यहाँ प्रयोग हुँदैछ।
यहाँ प्रयोगमा अब नेपाललाई भन्ने बित्तिकै पेसिभ भोइस हो भन्ने थियो नि, पेसिभ भोइस।
हो, मैले ठ्याक्कै प्यासिभ हो भनेर मैले there was monarch के अरे नेपाल वाज डिक्लेयर्ड भन्न सकेँ कि सर, किनकि गरियो भनेर पढ्यौँ नि हामीले, गरियो, हामीले खाइयो, गइयो भन्नेवाला चाहिँ ठ्याक्कै यो भन्ने गरियो भन्ने आएपछि नेपाल वाज डिक्लेयर्ड भन्न यति भन्न चाहिँ सकेको हुँ कि मैले। अनि उता मैले ऊ ग्रामर यस्तरी नपढे भए चाहिँ यहाँ अलिअलि त कहाँ अलिकति मेसो पनि आउँथेन, म त के हो के हो हुन्थ्यो नि।
ग्रामेटिकल आइटम कसरी युज भयो भन्ने थाहा हुन्थ्यो जस्तो अब हामीले
बन्दुक पड्का जस्तै हुन्थ्यो सर, बन्दुक पड्काएको गोली कता गयो गयो थाहै छैन, ढङ्ग आवाज त आइथ्यो भन्ने हुन्थ्यो।
आज हामी यति गरौँ सर।
हुन्छ सर, म यसलाई यो भिडियो हेरेर यसलाई म यसो के के कुरामा मैले सुधार्नु पर्ने रहेछ, के के कुरामा म चाहिँ अड्केको रहेछु, टक्क यो भिडियोबाट म चाहिँ प्र्याक्टिस गर्छु, यस्तै यस्तै गर्दा डेभलप होला नि।
भोलि भोलि त हजुरले अब यो नेपालको बारेमा नहेरेर मजाले जति सबै भन्नुपर्छ भन्ने भएन, यसो यो नेपाली वाक्यहरू सम्झिँदै अनि यसो स्पिच बोल्ने प्र्याक्टिस गर्नुभयो हुन्छ नेपालको बारेमा। बाँकी त अब हामीले नेपालमा सात
हो सर, सक्छु मैले यति, यो मात्रै यो क्लासलाई मात्रै लिउँ र यो क्लासलाई मात्रै गरौँ र यसलाई मात्रै प्र्याक्टिस गराउने, भोलि म सर र यो भन्न सक्छु सर। तर उता 7 ग्रुपलाई पनि भ्याउनु परिराखेको छ, 11 ग्रुपलाई पनि भ्याउनु परिरहेको छ, त्यहाँ पनि अलिअलि कन्फ्युज कुराहरू आइराखेका हुन्छन्, त्यहाँ पनि क्लियर भइराखेका हुन्छ। ओन्ली एउटा यो मात्रै क्लास भइदियो सक्थेँ सर मैले।
अनि सर यो हामीले अब कम्तीमा एक महिना मजासँग यो वेबाट गयौँ भने धेरै विषयवस्तुहरू आउँछ सर। यो नेपालको बारेमा भयो, अन्य अन्य टपिकमा हामी यसै गरी नै प्र्याक्टिस।
अनि सर सबै टपिक्समा गर्नुपर्छ, सपिङको बारेमा भएका जति बनाउन सकिन्छ टपिक्सहरू, ती सबै टपिक्सहरू बनाउन सकियो भने चाहिँ अनि जो सानातिना टपिक्स आफैले क्रिएट गर्न सक्छु।
यो हामीले बरु 3 दिन लागोस्, बरु 3 दिन लागोस् नेपालको बारेमा यसलाई कम्प्लिट गरेरै अगाडि बढ्ने कि सर।
एकदम सर।
बरु 3 दिन लागोस्, केही छैन। आज 15वटा भयो, भोलि 15वटा लेखौँला, 30वटा भएपछि लगभग नेपालको बारेमा लगभग धेरै सेन्टेन्सेस आउँछ। अनि त्यो 30वटा सेन्टेन्स अगाडि पछाडि
100% सर, मैले खोजेको नि यही नै हो।
अगाडि पछाडि जहाँबाट हुन्छ हामीले नेपालको बारेमा बोल्न सक्यौँ भने पुग्यो हामीलाई। अनि त्यसपछि अगाडि बढौँ।
त्यही त नि सर, यो यहाँ चाहिँ हेर्नु न, यसले त धेरै कुरा एउटा लेख्न मात्रै जान्ने, बोल्न मात्रै जान्ने सबै कुरा समेटिँदो रहेछ कि सर। यहाँ चाहिँ लेख्न, बोल्न, होइन, अनि एउटा रिडिङ, राइटिङ, स्पिकिङ सबै हुँदो रहेछ कि।
यहीँबाट बोल्न सकियो सर। जस्तो अब हजुर हामीलाई कसैले when was the republic declared in Nepal on in Nepal भन्यो भने, होइन, when was Nepal declared the republic country भनेर क्वेसन सोध्यो भने कसैले फ्याट्ट हामीले उत्तर दिन सक्यौँ। What is the area of Nepal भन्ने बित्तिकै उत्तर दिन सकियो। क्वेसन एन्सरमा पनि काम लाग्यो, प्याराग्राफ लेख्यो स्पिचमा पनि काम लाग्यो, धेरै छन् सर यसमा।
एकदम 100%, एकदम 100%। म यहाँ आउन चाहेको त थिइनँ, अझ ग्रामरमै हराउन चाहेको थिएँ। यता आएर दुःख सुख यस हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि म यतिसम्म भइसकेको चाहिँ छैन होला जस्तो फिल हुन्थ्यो कि सर।
होइन, हुन्छ सर, राम्रो छ हजुरको लगभग ग्रामेटिकल आइटम्स, लगभग ग्रामर राम्रो छ हजुरको। अब यो प्रयोगमा जाँदा ठिक हुन्छ। ल आज
यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने राम्रै हुन्छ। ओके सर, हुन्छ। Okay sir, bye bye sir, have nice day.
Bye sir.